छोरी आएर अस्ति त मेरो मामुलाई फुल दिनु भन्दै बस्थ्यो।
आज त सुतिसकी नानी।
छोरा कि छोरी हो त्यो अस्ति मेरो मामुलाई फुल दिनु भन्ने?
छोरी, छोरो त भन्दैन केही भन्नु, छोराको त धोद्रे बोली पसेर दिदी कत्रो स्वर पो भएको छ।
त्यो फेरिने बेला भयो।
अँ।
होइन, डबल ट्याप त कुनैको हात भाँचिँदैन त हौ। यति बेला मेरो 100 के हुन्थ्यो, म सुत्थेँ हो। 600 जना मेरोमा पनि टन्नै पो छ नि त हो।
अँ।
तेरोमा 400, मेरोमा 600 छ।
मेरोमा त 439 जना छन्।
माछा दिनु रे के नाना, अझै नानीले।
अँ, फिस माछा माछा भनेर बसी थिएँ नानी, अनि त्यही भएर हो क्या।
छोरी त्यस्तै हुन्छ। छोरा त अलिक त्यो नेचरले पनि मान्दैन होला हौ, मान्दैन हौ छोराहरू त त्यस्तो कुरामा।
अँ।
छोरी त यस्तै हो नि त। हे बा हानेछु विष्णु नमस्ते, तिमी किन ढिलो आएको नाना? बरु टुङ्ना मुङ्ना मुना लगाएको छ भने चाहिँ फुकुवा गर्दा चाहिँ राम्रो हुन्छ अरे। खै के फुकुवा गर्नु होला र मुला, फुकुवा गरी गरी ल्याएको पोइ के गर्नु होला र साथी हो? खै खै के के गर गर, खै के के गर्छ गर्छ, अरूसँग पल्किसकेको के आउँछ हौ? यही त छु चुप लागेर बसेको। दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
दिदी, म तपाईँ जसरी कसरी हाँसेर हिँड्ने कहिले हो, कहिले होला है?
ओए हुन्छ, बिस्तारो बिस्तारो सबै कुरा ठिक हुँदै आउँछ, अतालिनु हुँदैन। त्यो क्विक डिसिजन भन्छ नि, एकदम क्विक रिजल्ट खोज्ने मान्छे चाहिँ आजको भोलि नै सबै कुरा पाउनुपर्छ भन्ने चाहिँ गर्नु हुँदैन।
भन्ने छैन मलाई। अँ, बिस्तारै हुन्छ दिदी। मेरो छोरो बढ्दैछ, छोरो बढ्दैछ, छोरी बढ्दैछ।
सब कुरा बिस्तारो हुँदै जान्छ।
ए मलाई दिदी सुखको दिन आउला नि एक दिन त।
हो, धैर्यता गर्नुपर्छ, चुप लाग्नुपर्छ, धेरै सहन पर्छ, आफै बिस्तारो सबै कुरा हुँदै हुँदै जान्छ कि। अब रिसको बेलामा धेरै कुराहरू गर्नुहुन्न के।
मेरो छोरो म जत्रो भइसक्यो अब 2-4 वर्ष दुःख हो। मेरो छोरो कमाउने बेला नहुन्जेलसम्म दुःख हो।
अँ ऐ कति क्लासमा छ र है तेरो छोरा त? ओइ
अब 8मा जाने दिदी यसपालि मेरो छोरो।
सानै छ नि हौ, 8 9 10 11 12, 4 वर्ष पढाउन डल्लै छ। अब झन् बेसी खर्च हुने टाइम भयो, 12 क्लास त गराउनु पर्छ केटी। अहिले त बाउको तँलाई त्यस्तो छ, तिमीहरू बुढाबुढी मिल्दैन, कसरी पढाउँछौ होला नि 11 12? हुन त 11 12 पढाउनु त धेरै पैसा खर्च हुँदैन, ब्याचलर चाहिँ अलिक महँगो हुने हो। रानी त रुममा पुगिसक्यो जस्तो छ। कहाँ रुममा पुग्छ, बाटोमा छ हौ रानी।
को रहेछ रानी भन्ने चाहिँ? म त कोही चिन्दिनँ दिदी।
ए त्यो अघि गसले हालेको थियो त्यही भिडियो हेर्दै नि। ए आशिष त बुझ्दैनस्, धेरै छ बाबु, यिनीहरूको कथा लामो छ, के भन्ने होला र। बिस्तारो खुसी हुन्छ, भइन्छ खुसी, आनन्दको दिन पनि आउँछ। तर छोराछोरीलाई राम्रो बाटो लाने तेरो हातमा छ, हो कि होइन भन् त? बाउ गुखाने भयो भनेर बाउ जस्तै, बाउ जसले जसरी छोड्यो त्यसरी हामी आमाले छोड्नु हुँदैन। बच्चालाई गर्ने कुरा उसलाई सबै एकदम ठुलो घर घरानाको जस्तो सहुलियत त बच्चालाई दिन सक्दैनौँ, तर नर्मल्ली बेसिक कुरा भनेको, बेसिकलाई के भन्छ साथी हो, फेरि म पुरा इङ्ग्लिस हो नि त, बेसिक कुरा बेसिक निड्सहरू चाहिँ पुरा गरिदिनुपर्छ खानालाई, जस्तै दाल भात तरकारी भने जस्तो होइन।
Thank you उसले।
नर्मल्ली जुत्ता लगाउने, कपी कलम बोक्ने, त्यो चाहिँ हर्ज गर्नु हुँदैन, त्यो एउटा हाम्रो कर्तव्य हो। बिस्तारै बिस्तारै छोराछोरीले बुझ्दै जान्छ, पछि आउँछ सुखको दिन। अहिले त छोराले भन्दा तेरो बाजे, आजकल त छोरीले माया गर्छ, तेरो छोरीले पाल्छ होइन साथीहरू? MMMMMMMM double tap गर न हौ साथी हो। क्विक रिजल्ट चाहिँ माग्नु हुँदैन, एकदम छिटो रिजल्ट चाहिँ सोच्नु हुँदैन। धैर्यता हुन्छ नि, धैर्यता चाहिँ एकदम राख्नुपर्छ।
छ दिदी, मेरोमा धैर्यता पनि छ होइन, सहन सक्ने क्षमता पनि छ मसँग।
अनि सहन नसक्ने क्षमता नभएदेखि दिदी म यतिखेरसम्म म चुप लाएर नै बस्ने मान्छे पनि होइन होला। अब अरूले पनि यता टोल मेरो टोलतिरकाले अनि त्यहाँबाट कानुन भएर पनि यो आइमाईलाई चाहिँ एक छेउ पनि कानुन छैन है भने भन्छन् क्या। यो आइमाईलाई चाहिँ यो कानुन नभएको जस्तो यो महिलाको कति कानुन रे कति कानुन रे, यसलाई चाहिँ रोइन चाहिँ क्या हो भन्छन्।
हो
त्यो म कहीँ नगएको त्यही कुरा सुनेर।
गति छाडाको छोड्दैन नि, कुरै नगर त्यसको। त्यो गति छाडाको बुझ्नेले बुझ्छन् सबैलाई भन्दा भन्दा मेरो घाँटी दुखेर पनि मेरो प्रेसर हाई भएर पनि म यत्रो दिनमा बल्ल ठिक हुँदैछु होइन। मैले यिनीहरूलाई कति सम्झाउन खोजेँ, मैले नै कति गाली पाएँ होइन। ठिकै छ, गालीले गाली दियो भनेर मलाई मतलब भएन, तर मैले बुझाउन खोजेको 100जनाले बुझिदियो भने पनि भयो एटलिस्ट होइन। अब त्यसको कुरा नगर्नु, केही पनि नभन्दा नि छोड्दे। देख्नेले देख्छन्, बुझ्नेले बुझ्छन्। मिनामा गानी केही नभनिदिनु त्यसलाई पनि भनेर भन्छु। आजकल ठोक्दा ठोक्दा अब ऊ सुध्रिनु पर्छ होइन, भाइलाई छोडिदिनु पर्छ, उसको परिवारसँग खुसी होस् भनेर छोडिदिनु पर्छ, त्यति हो। छोड्यो भने म केही पनि भन्दिनँ, म साँच्ची हो।
तपाईँ कता
छोड, आफ्नो गरी खा, माइती
म चाहिँ यता पेप्सी कोला टाउन प्लानिङमा बस्छु। हजुरले भन्नु सोध्नु भएको रहेछ।
तारी बजाएर पाउन पाखुरा बजाएर पवी बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्। फेरि उल्टो गाली मलाई नै गर्छन्, त्यही भएर म त डर पो लाग्छ हौ आजकल त। म बिरामी भइन्जेल भएँ कि, अनि त्यही भएर मेरो त अनुहार देखिन्छ भनेर डर लागेको क्या मलाई। अब मलाई यहाँ चुरोट खानु मन लाग्यो कि केटी, अनि यता फर्काएको नि। म त चुरोट पनि खान्छु नि, म त बिग्रेको मान्छे पो हो त केटी।
होइन त केही टेन्सन भयो भने खानु मन लाग्दो रहेछ क्या दिदी।
ए त्यसैले त पहिल्यै खाएको नि, मैले त पहिल्यै खाएँ नि हौ, के गर्नु।
तर मैले जति दिदी जति जे भए पनि मैले खाना चाहिँ के एउटा केही पनि खाएको छुइनँ है अहिलेसम्म।
नखाए नखा नसिकै, यो सिकेपछि त कति उडाइन्छ नि, घरको पिर हुन्छ, बच्चाको याद आयो भने पनि यही।
मैले चाहिँ अहिलेसम्म केही खाएको छुइनँ है दिदी।
नखाइ साह्रो ठुलो बानी।
यो अस्ति नै के यहाँ एउटा रक्सी ल्याएर राखेको रहेछ मेरो उसले भरतले। अनि त्यहाँबाट यो म आफै 884 रहेछ क्या त्यो सानो। अनि त्यहाँबाट यो खानु पर्यो भनेर भनेको त छोरो रोएर अठ्याएर खोसेर प्लिज ममु भनेर कस्तो गरेको भनेको।
खाइस् क्या हो? नखाए नसिकै नानी नसिकै, यो सिकेपछि आफैलाई खराब बनाउँछ कि। आमा मार्यो झन्डै देखे चाहिँ हिम्मतवाली त। यसको फोटो त डिलिट हानिदिन्छु हौ, झन्डै बस्यो यार हिम्मतवाली, झन्डै देख्यो मार्छ होला।
होइन नि म होइन, त्यो चाहिँ दोहोरी घरको साउनी हो, म होइन है। त्यो पेप्सी कोलाको साउनी भनेको चाहिँ म होइन। त्यो यो पेप्सी कोलाको त्यो साइरम चोकको चाहिँ दोहोरीमा बसेका रहेछन् यिनीहरू। अनि त्यहाँबाट त्यो साउनीले चाहिँ उसको बुढालाई पोल्लायो, त्यो कुमारलाई पोल्लायो भनेर चाहिँ अनि त्यो भनेको होला।
भरे फेक आइडी खोल्दा कि अर्कैले फेक आइडी खोल्दा मेरो बुढी मिना भनेर हालेर रहेछ फेक आइडी कि। होस् त्यो कुरा छोडिदिनु ल पबी, कुराहरू कति कुराहरू अगाडि कहाँ पुगिसक्यो। यसैलाई बिग्रेको भन्दा अब ए म त त्यो एकदम धेरै घरको मिस भएर कि साथीहरू आएर मैले यहाँ आएर 4 वर्ष जस्तो खाइनँ, अन्त 10 वर्ष भइसक्यो मैले चुरोट खाएको। ओइ अनि
दिदी छोड्न सक्नुहुन्छ? हजुरले छोड्न सक्नुहुन्छ नि, छोड्नु क्या, त्यो चुरोटले अलि नराम्रो गर्छ।
मलाई दुनियाँले जेसुकै भनोस् सक्दिनँ,
सक्नु।
सक्दिनँ। बरु अब मेरो केही काम पनि छैन, म अब मरे तर मर्नुलाई चाहिँ अलिक सास चाहिँ गाह्रो परेर जान्छ अरे कि यो चुरोटले चाहिँ दम हुन्छ नि त यसमा।
हजुर हो, त्यही मेरो बुवालाई पनि दमको व्यथा छ दिदी। यो जाडो महिनामा यति च्याप्छ, म अस्ति जाडो महिनामा त त्यो सबैजना जम्मा भएर रोएर बसेका क्या हामी।
हो नि, त्यस्तो गाह्रो हुन्छ त्यो चाहिँ मलाई थाहा छ। मर्न पनि सास त्यति सजिलै जाँदैन केटी, थाहा छ। तर यसो सम्झिँदा त झ्याटो मर्ने त हो एकचोटि भने जस्तो नि लाग्छ। सक्दिनँ नि, कति कोसिस गरेँ छोड्नलाई, 5 दिन खाइनँ कि ड्युटी गयो, के खाइन के खाइन के छैन के छैन त्यस्तो हुन्छ।
अस्ति म गाउँ गइरहेको थिएँ नि, मेरो बुवा बिमारी भएर यहाँ छाउनीको हस्पिटलमा राखेको है, अनि कति दिन राखेको बुवा बिमारी भएर, अनि त्यहाँबाट अस्ति हामी गाउँ गएको थियौँ नि, हो त्यतिखेर पुर्याएको त नि हामीले बुवालाई गाउँमा।
आज के प्रेसर बढाउँछ नि, त्यही त भयो होला नि ललिता। मलाई अस्ति प्रेसर बढेर, म प्रेसर लो भएको मान्छे 160 पुगेको प्रेसर आयो। म अहिले त ठिक छु नि, तर म त्यही भएर म लाइभ बस्छु कि, लाइभ बस्दा चुरोट खान्न नि।
के आएको यस्तो फुल
कति बज्यो घडी हेर्दै गर,
दिदी? अब 11 बज्छ अब।
विचार गरे। अहिले बौलाउला घरमा आएर राडी र साडी भनेर कुट्ला, आफूले आफ्नो विचार गर्नुपर्छ है। मेरो मम्मीले तिमीहरूले अरूले छोडेर गयो, चुरोटले छोड्दैन, खान्छु नखा नभन भन्ने भाइ। मेरो पनि त्यस्तै, म पनि त्यस्तै भन्न मन लाग्छ हौ, विष्णु नसकिँदो रहेछ कि। थाहा भएन त्यही।
हो र।
मेरो पनि लिएर त म पनि गई गरी गएछु सिस्टर, चिन्ता मान्नु हुँदैन हो नि।
को हो यो?
ए कति छन् यस्ता सावित्रीको मात्रै के हुनु, कहाँ घर घरको त मात्रै कहाँ छस् र है, अर्को खेलाउने कतिको देखिएको कतिको नदेखिएको मात्रै हो सावित्री, हो।
हो त नि।
खोइ थाहा भएन त।
हजुरलाई पनि
हार खानु हुँदैन, गरी खानु भन्ने हिम्मत गर्नुपर्छ, केही पनि हुँदैन हो नि, पोही बिना पनि मरिँदैन नाठो। खोइ ललिता थाहा भएन, बेलुका चाहिँ आउँछन्, खोइ थाहा भएन हौ, सोध्नु पनि पर्सनल कुरा, अहिले आएर महारानी भन्छ फेरि जाठाले।
हुन्छ, ढुक्कै छु म, हजुर पनि किन।
हिम्मत दिनु यसलाई चाहिँ अब गरी खा भन्नुपर्छ, हिम्मत दिनुपर्छ। उनीहरूको कुरा हो, जेसुकै गरून्, डिभोर्स लडुन् कि जेसुकै गरून्, हाम्रो काम भनेको हामी पब्लिकको एउटा कर्तव्य भनेको यसलाई हिम्मत दिने हो। हामी पनि त्यस्तै हो भन्ने, यसले म एक्लै हो कि भन्ने सोध्छ नि, त एक्लै होइनस्, धेरै नारीहरू छौँ भनेर हिम्मत दिने हो कि। यसले अरूलाई हेरेर बाँच्छ नि त, त्यो चाहिँ दिनुपर्छ। अरू त केही गर्ने हात छैन हामी पब्लिकमा। उनीहरूले डिभोर्स गरोस् कि नगरोस् कि चाहे जेसुकै गरोस्, छुटेर बसोस्, अझै मिलेर बसेको राम्रो, हामी त त्यही भन्छौँ अझै पनि। त्यही सही, अलि सही चाहिँ सही बाटो नै हुनपर्छ।
ल उसलाई मोडिदिनु रे।
गुगलमा गएर हेरौँ के के हेर्न मन लाग्छ नि, पाखुरा बजाएर खाओ, छाला बेचेर नखा। पबीलाई कति रिस उठेको रहेछ, पबी कार्कीलाई पनि बिचरा।
यहाँ थिच्दा हुन्छ
के हो? कसलाई दिने?
यो दिदीलाई
खोइ बिहा गर्नु त।
के छ दिदीको आइडी?
को मान्छे हो?
मोडिदिनु।
के आइडीलाई भन् त सावित्री, अनि नाम के छ आइडी?
नाम चाहिँ यो के हो?
दुर्गा देवी पङ्गाली। सिस एउटी 420 किला हेर त, कमेन्ट हेर्नु त।
अँ क्या
कमेन्ट नहेर है, आइमाईको पुरा पीडा आइमाईले बुझ्न पर्छ हो नि, बुझ्दैन। खोइ ट्विन्स त्यही हो कि के हो के हो, एक करोड लागेको छ त्यो भाइ पनि एक करोड लाग्छ, हामीले सम्झाउन हुँदैन, रिसाउँछ भाइ पनि त्यस्तै छ, आएर मलाई कराउँछ जाठा, मै उसको राम्रोको लागि भन्छु।
चस्मा आयो मेरो चस्मा। Thank you. चस्मा आयो दिदी, हेर्नु न यता, हेर्नु न यता।
लगा लगा, अघि अह देखेँ आम्मा, यहाँ भिडियोमा पो छुइनँ त, देखेँ तेरो चस्मा पनि देखेँ।
हो।
अब पछि अलिअलि भयो भने अनि त्यो ब्याङ्क एकाउन्ट त्यहाँ लाउनु पर्छ, बहिनीलाई आउँछ, बुहारीलाई सिकाइ माग्नु, अनि लगाएर एक दुई पैसा भएको झिक्नुपर्छ, केही हुँदैन। गाडी बेचेर खानु हुँदैन, त्यही हो। आफूले पनि केही गर्नुपर्छ नि, यहाँ मागेर मात्रै बस्ने होइन, जाने काम गर्ने, उब्रेको समयमा बस्ने एकछिन।
दिदी म काम भए म के बस्थेँ यो लाइभ भनेको म जीवनमै बस्दैन थिएँ यो।
यसैलाई माग्ने ठाउँ बनाउनु।
भन्नु खोजेको के भने आफू काम पनि गर्ने, उब्रेको समय टिकटकलाई हो, गेम खेल्ने, एक दुई पैसा आएको आफूलाई सपोर्ट हुन्छ। यसैलाई खाने माध्यम चाहिँ नबनाउने हो, त्यो चाहिँ भिखारी भन्छ त्यसलाई चाहिँ।
हो, त्यो रात दिन बसेर यस्तो देऊ उस्तो देऊ यस्तो देऊ उस्तो देऊ चाहिँ भनिँदैन दिदी, बरु हात क्यार 10 नङ्ग्रा क्यारा खाइन्छ।
जाने काम गर्न जाने, बरु ज्यामी काम गर्न जाने, बेलुकी आउने, एकछिन टाइम मिलाउने, लाइभ बस्ने, दाजुभाइ चाहिँ खुसी हुने, दाजुभाइ दिदीबहिनीसँग कुरा सेयर गर्ने, हाँस्ने बोल्ने, रमाइलो गर्ने। त्यो भनेको काम गरेपछि उब्रेको समय हो। रात दिन यही लाइभ बसेर अनि क्युआर क्युआर भन्दै त्यो चाहिँ मगन, त्यो चाहिँ भिखारी हो। हामी त अघि ड्युटी गरेर आएको साथी हो, लाइभ पनि बस्यौँ, एक दुई रुपियाँ पनि आयो, तरकारी किनेर पनि खान्छौँ। यसैलाई माध्यम चाहिँ बनाउँदैनौँ हामी, सम्झा करो। काम गरेर उब्रेको समय टिकटकलाई दिने हो हामी। समय किन बर्बाद गर्नु? घरमा बस्यो यसो गेम खेल्दा एक दुई रुपियाँ आयो भने सपोर्ट हुन्छ, आफ्नै लागि हुन्छ। ए छोरा एउटा दुईटा छ नि पवी, दुईटा छ, छोरा र छोरी छ।
मेरो अर्को ठुलो आइडीमा चाहिँ थियो होला दिदी पैसा।
यसको छोरा 7मा पढ्दैछ, अब 8मा जान्छ अरे। छोरी अलि सानो, छोरी कतिमा छ है सावित्री?
थ्रीमा दिदी, थ्रीमा छोरी बिमारी भएर यो त फाइभतिर पुगिसक्नु पर्ने हो। मेरो नानी त बिमारी भएर स्कुल जान नसकेर कस्तो बिमारी हुन्थ्यो।
सुमन मगर अरे अरूको रिस गर्नु, कसको रिस गर्नु हौ? कसको रिस गर्नुको कुरा यहाँ आएर यो मगर्नीहरू चाहिँ यो कस्तो गु खानेहरू रहेछ। यो मगर र मगर्नी बोलेको सुन्छु कि आजकल म भेटेँ भने नि गाँडसाँड उत्रिने गरी हान्न मन लाग्छ हौ। दुईचोटा मगर मगर्नी आएर बोलेको देख्छु कि यहाँनिर। यिनीहरूलाई के को तातो न छारो हौ, यिनीहरूलाई के को टेन्सन छ हौ यिनीहरूलाई?
मेरो नि बुढा मावली मगर्नी हो है दिदी, मगर हुन्।
त्यही त भनेको क्या, यो मगर मगर्नीलाई यिनीहरूलाई के को, यिनीहरूको के चिलाएको? जहिले आएर मगर्नीहरूले मुख छाडेको देख्छु मलाई है। के पाउनु न के पाउनु यार।
यो रेमन
सत्यतामा हिँड न, रियालिटीमा हिँड न, के हो सत्य भनेर त्यसको पक्षमा हिँड। के मलाई मुख छाडिरहेको बित्थामा छ्या। भगवान छन् साथी हो, तिमीहरूले मलाई नराम्रो भनेर केही हुँदैन। मेरो मनलाई थाहा छ म कस्तो छु भन्ने, मेरो मन कस्तो छ भन्ने भगवानलाई थाहा छ, त्यति हो कुरा
मेरो त कपाल जुरो नि बानिँदैन, के भएको होला? नुहायो कि जुरो त बानिँदैन, कहिले फुकेको फुकै गर्छ।
हो नि। सासा झ्याक्नेहरूलाई गाडी हुँदैन हौ पवित्र त। अयो गाह्रो छ हौ। यो धेरै के एउटा दुईटा भयो भने चाहिँ मगर भन्न मिल्यो, तीन पछि त हरू लाउनु पर्छ कि बेसी नाक थाप्नु नआओ, सबै मगरलाई नभन नभन होइन। बहुवचन भएपछि हरू प्रयोग गर्नुपर्छ भन्ने थाहा छ कि छैन? एउटा आयो भने यो मगरलाई के भयो भन्छ, अर्को आयो भने यो जाँठी मगरलाई के भयो भन्छ। तिनवटा पछि त हरू भन्नु परेन, बहुवचन। मलाई चाहिँ नो रिप्लाई। आशिष तँ चाहिँ गिफ्ट दिनेमा बस्न एकछिन, यहाँ एकछिन बस्न। मलाई त के फाइदा छ र, यसले जिते जिते चाहिँ 3 विन स्टिक बनाइसक्यो। अघि एउटाले चस्मा दियो, अघि एउटाले के के दियो दियो यसलाई त। मलाई चाहिँ नो रिप्लाई अरे। तँ त छँदैछस् नि मनमा, कति दुब्लाको अनि कति पीडा छ। अनि अनुहार त देखेकै छैन, हेर न पोतो त 1 केजी जति त पोतै बोकेछ अनुहारमा यसको पोतो। रमाइलो, चिन्ता न दिदी, चिन्ता हो नि पबी। नराम्रो दिनपछि राम्रो दिन पनि आउँछ, स्ट्रगल गर्नुपर्छ, दुःख गर्नुपर्छ, आउँछ एक दिन यो पनि खुसी हुन्छ। डबल ट्याप गर है मलाई पनि, के साह्रो। अरे यसलाई त फेरि गिफ्ट दिएछन्, 500 पो दिएछ त, कसले हो यस्तो?
के दिदी
के अरे? के हेर कति खुसी भयो कि हो। पिला एउटा रोज दिए।
यहाँ यसको बोल्ने तरिका कस्तो छ हेर न भनेर भनिराख्नु भएको छ
कसको?
एउटा। खोइ कसलाई भन्नुभएको, न मलाई हो न अरूलाई हो।
कुन चाहिँ तरिकावाली आइछ त त्यहाँ?
कसरी बोल्नु पर्ने हो दिदी?
सुमन मगर भन्ने अघि ब्लक खाएको यता त्यहाँ ब्लक ठोक त सावित्री,
गइसक्यो, ब्लक गइसक्यो।
ब्लकमै ब्लकै हान्नु है त्यो खातेलाई चाहिँ।
सुनेर बस्नु
त्यही मगर हो नि अञ्जना, बजाइदियो होला। यो अञ्जनालाई म्युट ऊ they, monitor they. Anjana पनि आइरहेको छ लाइभमा, मेरोमा पनि आइरहेको छ, तेरोमा पनि आइरहेको छ नानी।
हुन्छ।
अञ्जना रहेछ उतापट्टि अघि आएको, ऊ पनि तेरो राम्रो सपोर्टर हो पनि, मेरोमा पनि आइरहेको छ ऊ। थाहा हुन्छ नि त हामीलाई, त्यही भएर अघि मोनिटर दिनु भन्दा सोधेको कि मैले, ऊ चिन्दिनँ त्यो मान्छे को केटी को हो। हामीलाई पनि थाहा हुन्छ नि त, तेरो मेरो अहिले भ्युवर्सहरू एउटै हुन्छ कि, हामीलाई थाहा हुन्छ नि त को कस्तो भनेर थाहा पाउँछौँ नि हामी। ए ओ अघि भात खाएको थियो, भुँडी ठुलो, पानी खाएर कि के खाएर भुँडी ठुलो भएर उस भयो। ए 52 मेरो 100 पर्दैन।
आफ्नो चाहिँ दिदी पेट जति खाए पनि पेट आउँदैन, तपाईँको चाहिँ पेट ठुलो रे कहिले।
त्यो यस्तो हुन्छ हौ, भोक तिर्खा केही लाग्दैन टेन्सन भएपछि, थाहा छ है?
हजुर
टेन्सन भएपछि भोक तिर्खा केही लाग्दैन नि केटी है।
हो नि त, भोक लाग्दैन दिदी मलाई त कहिले पनि लाग्दैन भोक, म जतिखेर पनि
उज्यालो भएको पनि थाहा हुँदैन है, रात परेको पनि थाहा हुँदैन नि, त्यस्तो पो हुन्छ त हौ। ज्याठो दुःख, पहिले दुःख दिँदा त त्यस्तो टेन्सन हुन्छ।
काम पनि गर्नु मन लाग्दैन दिदी, के गरेँ थाहा पनि हुँदैन, के पकाएँ थाहा पनि हुँदैन, कति खाएँ थाहा पनि हुँदैन, त्यो खाएँ कि खाइनँ पनि थाहा हुँदैन।
राम्रो हो नि। मलाई नि त्यस्तो हुन्थ्यो, साला भात खाएको पनि नखाएको जस्तो हुने, भोक पनि नलाग्ने, तिर्खा पनि नलाग्ने, राति नै जस्तो लाग्ने, बिहान उज्यालो हुँदा पनि कस्तो के धङधङ्गे रक्सी खाएर माते जस्तो हुने, त्यस्तो हुन्थ्यो।
कति 100।
भिडियोमा आउँदिनँ म अब म आउँदिनँ भिडियोमा अब। गाइस do support, मलाई 100 पुर्याइदिया न, यो 400 जना के हेरेर बसेको यार। अति गर्यो सावित्री, मलाई त अति हेपी यार, तेरोमा मात्रै सपोर्ट। ल ठिक छ, सबले सपोर्ट गरिदिनु, मलाई नदिनु भए पनि हुन्छ, केही छैन, एकछिन खेलौँ। के गर्नु, एउटा आमालाई पिर हुन्छ कि।
म त के राखेको नै बिर्सिन्छु दिदी कहिले, अनि के खोज्दाखेरि अनि के अरे देख्छु नि त।
एटिएम कार्ड भेटिस्?
अह छैन, त्यो हरायो, त्यो त भेटिनँ।
एटिएम कार्ड धन्न नेपालको त पिन खालको एटिएम कार्ड हुन्छ, वाइफाईवाला हो भने तेरो पैसा उहिले चिलिम बढाइसक्थ्यो।
मैले गएर ब्लक गरिदिइसकेँ दिदी, म खाता नम्बर ब्लक गरिदिइसकेँ एटिएम कार्ड।
वाइफाईवाला एटिएम बन्द गर, फेरि खोल्नु नि एटिएम, फेरि उ गर्नु नि।
निवेदना दिएर आएको छु, खोलि अब बन्छ होला।
अँ त्यसो गर्नु, त्यो हराएपछि एटिएम कहाँ फालिस होला नि त, थाहा भएन।
एक दिन त मेरो होइन दिदी, त्यो एटिएम हराएको भोलिपल्ट त पैसा थिएन एक रुपियाँ पनि। अनि दाइलाई फोन गरेँ, दाइलाई फोन गरेपछि दाइ मसँग पैसा छैन भनेपछि अनि आऊ म दिन्छु भन्नुभयो, अनि गएँ, अनि 200 रुपियाँ मागेर आएको।
के गर्छस् त अब, अब एटिएम नै छैन, पैसा निकाल्नु कताबाट। अनि पछि चाहिँ फेरि निकालिस् उसले के अरे चेकले,
चेकै थिएन, केही पनि थिएन, त्यही एटिएम मात्रै थियो।
फर्मले निस्किन्छ होला होइन, नेपालको त फर्मले निस्किन्छ होला पैसा, फर्म भऱ्यो भने।
त्यो नागरिकता लगाएपछि निस्किन्छ भन्थे, होस् अब यहाँ अलिअलि ऊ त्यो स्कुलबाट लिएर आएँ पैसा भयो, अहिले निकाल्दिनँ।
होस् छोडिदियो त्यो। अलि एटिएमहरू अलिक ऊ ख्याल गरेर राख्नु हुन त केही हुँदैन, एटिएम हराएर पिनकोड बिना त केही खुट्याउँदैन, कसैको बाउको केही नै लाग्दैन, तर पनि सुरक्षित राख्नु। यहाँ चाहिँ वाइफाईवाला हुन्छ, यहाँ त एटिएम कार्ड बाटोमा भेट्यो भने टिपिँदैन, टिप्नु हुँदैन, यहाँ चाहिँ मारिहाल्छ फेरि। कहाँ गएर विथड्र गरेर पनि थाहा पाइदिन्छ हौ, कस्तो होला हौ यहाँ त, कत्रो ठुलो केस पो लाग्छ त यहाँ त त्यस्तोको त। यदि मैले एटिएम कार्ड बाटोमा भेटेर लगेर मैले कहाँ कसैको केही किनेँ भने आमामा मैले रिपोर्ट गरेको हुन्छु, त्यो त एनी how 110% फेला पारिदिन्छ कि, त्यस्तो खतरनाक हुन्छ यहाँ विदेशमा त।
यो दाइ त कति पहिलेदेखि नै साथी हुनुहुन्थ्यो मसँग।
राम्रो छ नि। को दाइ हौ?
यो एउटा के दाइ हो, भीम दाइ।
केटी हो।
केटी हो, दाइ हो कि दिदी हो थाहा नै छैन मलाई। कमेन्ट चाहिँ देखिरहँदा राख्थेँ क्या, मेरो टिकटकमा कमेन्ट चाहिँ धेरै देखिरहेको छु म।
ए डबल ट्याप गर है हामीलाई पनि साथी बुटी, thank you so much. सबैजनाले डबल ट्याप मलाई पनि गरिदिनु। अब बुद्धि अब गिफ्ट दिने हो भने त मलाई मन लाग्यो भने मलाई पनि दिनु, होइन नि सावित्रीलाई दिए नि हुन्छ। म त केही भन्दिनँ हो यस्तोमा त, माग्दा बसी भन्छन् फेरि। मागेकै हो, मागेकै हो, चोरेको होइन, लुटेको होइन कि अरे, होइन केटी? यसो एकछिन बसेको लाइफमा पैसा यसो गिफ्ट दियो भने तरकारी किनेर खान्छु ल। अब यो आइडी त भोलि, मेरो त भोलि साइबर ब्युरो जाँदैछ ला। अब एमले दिनु भएको हेर्दा खुसी।
देख्नुभयो दिदी? यहाँ
देखेँ, यति एउटा ल्यापटप आएको छ देख्नु भयो भन्छ खुसी भएर। देखेँ देखेँ देखेँ, टोपी आयो।
दुईटा भइसक्यो, दुईटा।
के गर्छस् त अब? यहाँ नि कुन ब्रान्चबाट कुन ब्याङ्क थाहा हुन्छ, खाताको सिम आफैसँग छ भने अरे। नेपालको त म त हुन त त्यस्तो धेरै कमजोर त ठान्दिनँ, तर प्रोसेसर एकदम लामो हुन्छ विष्णु। यहाँ त यस्तो ब्याङ्किङ कुरामा त मार्छ आमा फेरि। Thank you धन्यवाद भन् त, दिनेलाई त एकदम धेरै thank you भन्नुपर्छ, कति राम्रो मानेर दिनुभएको हुन्छ उहाँहरूले।
ए यहाँ म एउटा कमेन्ट पढ्दै थिएँ, म पनि के भन्नुभएको छ, म पनि बाबुसँग मात्रै बसेको छु, बुढो पहिला गयो रे।
रानुमा मगर लामा अरे बहिनीले सपोर्ट गर्नु भएको रहेछ। रनुमा मगर लामा।
सबैलाई धन्यवाद छ है, thank you सबैलाई यो गिफ्ट दिने जतिलाई।
नदिने ट्याप ट्याप गर्नेलाई पनि भन्, फेरि ट्याप ट्याप पनि गर्दैन खालास भोलिदेखि।
ल मेरो त 31,000 पुगिसकेछ दिदी, ट्याप ट्याप पनि
मेरो 105 पुग्यो, यसको 31,000 रे छ्या।
हो।
105 के पुगिसक्यो बुझिस् त? गिफ्ट पा न, मेरो डबल ट्याप बढेको बढै छ। ल
31,700 पुग्यो है दिदी मेरो ट्याप ट्याप नि। Thank you tap tap गरिदिएकोमा धन्यवाद छ। मेरो छोरो घुरेको आमा
दिदी पनि अरे। ए तँ भन्दा ट्याप ट्यापमा अगाडि छु, गिफ्ट ल्याएर के हुन्छ र? मेरो पनि 42 आयो, 106 1006K भइसक्यो बुझिस्। तेरो 31 भन्दा ट्रिपल अगाडि छु म, के ठाने छस्?
हो।
ए होइन साथीहरू, हामी चाहिँ 0 0 राखिदिए ठिकै छ।
33,800 भयो है मेरो, 900।
अब झन् भीमाको कमेन्ट पढ्दै गर। म पनि बाबुसँग मात्रै बसेको छु, बुढा पहिला गयो अरे। हेर त हो, त मात्रै होस् र कति छन् छन् पहिला पहिला जाने, पोइ पहिला जाने,
यहाँ मैले अघि नै पढिसकेँ दिदी, त्यो हजुरलाई सुनायो हो नि मैले।
पहिला जान्छ के गर्नु, पोइहरू पहिला गयो भने फर्किँदैन। हामीलाई पनि दुईटा रोज दिया हो त, 5वटा विन स्टिक जम्मै खाइदिउँ न हो। तिमीहरूले नाकमा खुन छैन मेरो भ्युवर्सहरूको? के छ?
तपाईँको भ्युवर्सहरू जति सबै यता
Thank you Mimi, thank you. एउटा रोज देऊ त कसैले, हामी पनि 5वटा विन स्टिक लम्मै खाइदिउँ न, के भएको छ हौ? हेप्ने नमागेको त नदिँदा रहेछ न हौ।
हो त नि छोरीको।
एउटाको चाहिँ उत्तर दिनु पर्यो। यो सावित्राको सब गर्ने भिलेन देविका हो, आफ्नो दाईको घर बिगार्ने। तपाईँले यसरी कसरी भन्न सक्नुहुन्छ? आखिरमा देविकाले यो कुरा रिभिल नगरेको भए पनि आखिरमा यसलाई भरत भाइले त चिट गरिरहेको थियो त नि। रिभिल भयो झन् राम्रो कुरा होइन र विमला?
टाइममा थाहा पायो, टाइममा सबै कुरा थाहा हुनु राम्रो कुरा होइन र? Do and die हुन्छ नि, फाइनल हुन्छ नि। आखिरमा यसलाई कति वर्षसम्म गुमराहमै राख्थ्यो, थाहा त भयो नि त एटलिस्ट, होइन र? हो र तारा, कति छौँ हामी यस्तो। समय आउँछ के सबै कुराको। भोलि पर्सि ए त्यसले पाएको तरुनी जस्तो हामी पनि तन्नेरी पाउँछौँ। दह्रो खुट्टा टेक्नुपर्छ, गरी खानुपर्छ। मुला तन्नेरी त छानी छानी भोलि पर्सि ए भनेर लाउरे छाने जसरी छानिँदा पनि छान्न पाइन्छ, तर गरी चाहिँ खानु पर्यो। छालै बेचेर हिँड्न थाल्यो भने चाहिँ फेरि त्यो जस्तै भयो भने चाहिँ खराबै हुन्छ। दह्रो भन्ने, खुट्टा टेक्ने, केही गर्ने आफसे आफ लक्करेहरू। अलिअलि पैसा कमाएको छ भन्छ, आइहाल्छ मुलाहरू, सुँग्दै सुँग्दै पाउँछ। त्यसले अहिले पाएको जस्तो होइन, राम्रो पाउँछ, त्योभन्दा बेटर पाइन्छ जाँठो। तर बेलैमा पोइ खोजिराख्नु चाहिँ हुँदैन के, गरी खानुपर्छ, समय आउँछ।
गरेर चाहिँ केही गरेर देखाउनु छ दिदी मलाई। यो केटा मान्छेपट्टि चाहिँ नलागु मलाई, त्यो काम छैन।
लागिस् भने त के फरक भयो त अनि?
छ्या, चाहिँदैन मलाई त्यो केटा मान्छेको अनुहारै हेर्नु मन लाग्दैन अब त।
हो, साह्रो दुःख दियो भने त हेर्नु पनि मन लाग्दैन हौ, साँच्चीकै हो। तेरो एम पनि गएछ अब, तेरो सपोर्टर पनि सुत्यो गएर।
सबै निन्द्रा लागेछ। यी मेम्बर त आउनुभयो नि,
मेम्बर त आउनु भयो, मेम्बर मात्रै आएको, गिफ्ट आएको होइन, के को फुरुक्क भएको हो? छ्या,
अन्त मेम्बर बनाउन त आउनुभयो नि, सुत्नु भएको रहेनछ।
ए कति मक्क परेको भाइ। अहिले मेरोमा लन्डे माछा कुदाएको बेलामा अनि हेरेको हेरेकै होलिस।
हेर्नु हेर्नु हेर्नु, यता हेर्नु यता हेर्नु।
फुल आएको, फुल आएको, फुल आएको, त्यो फुल आएको।
Thank you.
मेरोमा अब मेरोमा पनि आइसक्यो। ऊ लन्द्रे माछा हेरे अहिले एकछिन घर ल्याक्क गर्दा हेरेको हेरेको
ल ल ल, एकचोटि हेर्छु, लु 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 दिदीको एकचोटि।
अनुले एउटा समोसा फालिदियो, खाइस बेट। हाम्रो पनि समोसा आयो, समोसा आयो एउटा अनुले दिएको।
समोसा, समोसा चाउमिन मोमो बनाउँछु है म।
बच्चालाई आफ्नो मायामा राखेर
आइसक्रिम खानु दिदी, गर्मी छ कि छैन?
आइसक्रिम गर्मी छैन यहाँ, जाडो चाहिँ चाहिँदैन हामीलाई। एउटा समोसा भए पुगिहाल्यो आजलाई। एउटाको आइसक्रिम दियो तिलाले, त्यति हो। ऊ अर्को पनि समोसा आयो मिमीले। मिमी पखाइ कति कन्जुसेहरू हौ, मेरोमा त गिफ्टर पनि छैन हौ। पख म गिफ्टर ल्याउँ तेरो हुन्छ नि, ब्यान्ड बजाउनु लाउँछु नि।
एकचोटि खोज्न जानु ल। ल दिदीले हार्नुभयो भने अब यो गेममा चाहिँ दिदीले हार्नुभयो भने नाच्नु है दिदी। हजुर
ए एउटाले मलाई किन्दैछ यहाँ, सुन्न सावित्री, म लाइन भनेको नि त्यो गर्ने बाघ हान्छु, मेरोमा 5 फलोवर्स बढाइदिनु न त अरे।
हजुर।
भयो, सक्दिनँ, तिम्रो लाइन पनि तिमीसँगै राख। कसैले तिमीलाई गर्दैन फलो, मैले के गर्नु कराएर, मेरो घाँटीमा त्यसो तिम्रो लाइन दिने बेलामा त म मरिसक्छु होला। भयो ला,
ल देख्नुभयो, देख्नुभयो यहाँ।
लन्डे माछा पो हानिदिनु भयो त। आमा आयो लन्डे माछा। यार म त जान्छु अब, भएन यसले मलाई यस्तो के गरेको के यस्तो अझै टोपी पनि पो हानिदिनु भयो त।
Thank you.
आमा
ल उ गर्नु त दिदी, दिदी नाच्ने हुनुभयो यो गेमबाट।
सपोर्ट गरिदिनु भयो।
ल
हेरौँ कतिवटा हात खाँद भेट्दो रहेछस्, हेरौँ ल आज गनेर बस्छु म। भोलि हान्छु, भोलि मेरो तर्फबाट धोबी भेट्छस् बेलुकी, बुझिस्?
हो ल
सम्झिराख। मेरोबाट त सबै भागे यार। अलवेज यसरी नै खुसी हुनु हो नि। सबैजनाले उतैपट्टि गिफ्ट हान्ने रे, हामीलाई चाहिँ। म चाहिँ खोया हो मकै निकालेको।
अस्ति मेरो छोरीले चाहिँ भनिरहेको थियो, त्यही भएर होला क्या, सुनिराख्नु भएको थियो नानीले।
मैले त फुल के पो भन्ने, रोज के पो, फुल पनि के पो।
एउटा रोज गाइज, एउटा रोज गाइज भनेर एकजनासँग म गेम खेल्न बसेको थिएँ, नानी म उता खाना तरकारी चलाउन गइरहेको थिएँ, अनि रोज गाइज रोज गाइज भनी चाहिँ उसले लुकेर, अनि के अरे म पनि छोरा छोरी जन्माएर यस्तै गरी राख्नु पर्ला है, रोज गाइज कति मायालु बोलीले भनिरहेको थिएँ क्या।
म चाहिँ हेरेको हेरे हौ, दुश्मन हेरेको हेरै पार्दिस् त हौ आज त तैँले पनि।
मेरो त आज कति भयो भने धेरै भइसकेको छ।
हेर खुसी भएको रापा पाइ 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 पाइ। Thank you so much, thank you thank you Ranu मा मगर लामा, thank you बहिनी। सरोज मगर, ए सरोज सोल्टी, तपाईँ पनि तपाईँको लन्टे माछा हान्नु त मेरोमा एउटा, तपाईँको भएको एउटै होला, हान्नु त। सरोज मगर, ओ सोल्टी, तपाईँको झुन्डेको हान्नु न एउटा, हराओस् अनि के गर्नु हुँदो रहेछ हेरौँ नि। भएकै हानिसकेर के गर्दो रहेछ यो सोल्टीले, विचार गरौँ न। जिरो लेभल रहेछ के हान्थ्यो।
ए हो र, सानो कुरामा कति धेरै खुसी हुनुभएको दिदी, धेरै धेरै खुसी भएको छु नि त आज गिफ्ट धेरै आएर सबैले माया गरिदिएर, सबै हजुरहरूले माया गरिदिनु भएको छ।
डबल ट्याप मेरोमा पनि गर न, 100 त कटाओ यार। तरिका पनि हो यस्तो। तेरो गिफ्टर गएको हो, मैले बुझेँ सावित्री, अब सकियो तेरो गिफ्टको आज गिफ्टरको।
म हजुर अब भोलि दिदी ठ्याक्कै 11 बजेर 9 मिनट गयो दिदी।
अब 3टा म्याच जितेर देखा। ए अनि तेरो भोलि के छ र, तँ जाने हो र भोलि काममा? ल भन्न।
भोलि म के अरे एसी चलिरहेको छ दिदी, अनि त्यहाँ अरू स्कुलको बच्चाहरू पनि आउँछन् धेरै, 1 बजेदेखि मात्रै हुन्छ नि त अहिले।
ए जाने हो भने त काट, होइन भने अब 3टा म्याचमा जितेर देखा, तँलाई पुरस्कार म पठाइदिन्छु। मेरो गिफ्टर आइसके, मेरो गिफ्टर आइसके, अब तैँले जितिछस् भने
ल अब लु दिदीको गिफ्टहरू मलाई आउँछन्, म ल मलाई आउनुहुन्छ है
तँलाई अरे सबै तँलाई आउँछन्। मेरो गिफ्टर मेरो हो, तेरो गिफ्टर तेरो हो।
दिदीको गिफ्ट।
फेरि जिन्दगीमा याद राखेर 99मा अड्काइदियो, 100 बनाइदियो भन्ने लागेको थियो, थुक्का जिन्दगी।
ल ल आउनुभयो तपाईँको गिफ्टर कता ल है गाइज। अब के भन्ने होला त।
मेरो गिफ्टर आइसके, अलिक त्यहाँ अलिक डह्रो भएर खेल्नु भन्, खेल्ने हो भने, होइन भने गए हुन्छ सबै।
ल ल त ल दह्रो है अब गाइज, अब तिन म्याच है, तिन म्याचमा अब हजुर फलो गरेको
यो गेम सकेर दुईटा गेम छ भनेर भनिहाल। सुन, यो गेम सकेर दुईटा म्याच छ भन्।
ल यो म्याच र अब दुईटा म्याच।
अनि खुर्कन सुत्छस् अनि।
ल मैले फलो ब्याक गरेको छु ल हजुरलाई।
अहिले त ऊ के दिउँ भनेर सोध्नु हुँदैछ यहाँनिर, लोन्डे माछा कि लौडे माछा भन्नु हुँदैछ। मलाई लौडो चाहिँदैन, लोन्डे माछा दिनु भनेको छ। यहाँ हेर कमेन्ट लेखिरहेको छ।
हो
हो, म त त्यस्तो मान्छे पो हो त। मलाई त म त अब मलाई यो लौडे माछा साछा होइन, मैले चाहिँ अलि ठुलो बाघै हान्नु भनेको छु।
लाइन लाइन दिदी लाइन।
Lion, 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 lion.
अनि बाइक उडाउनु, प्लेन उडाउनु भन्नु न।
तँलाई भन्छु, आफू छोडेर तँलाई भन्छु।
सबैजनाले सबैजनाले सावित्री दिदीलाई सहयोग गर्नु होला अरे। Thank you त्यति भनिदिएकोमा नि। यता दिदीको गिफ्टर जति सबै यता आउनुहोस् है, यता आउनुहोस् मलाई।
सुनुवार हाई हजुर नमस्ते। मेरो गिफ्टर तेरोमा आउँछन् होला। ओहो कति बाठी भाइ, मेरो गिफ्टरहरू पो जानु अरे उसकोमा। ओहो सबै सरकै आउँछन् होला है। यो चाटहरू त लन्डे माछा दिउँ कि बाघ भनेर सोध्दैछन्, अब खाइस। ए डबल पो खुलेन, डबल पो खुलेन रहेछ चाँटो, गफै हाने जस्तो भयो है यशोदा। ए अचम्म, हामी पनि कम छैनौ, अति चाहिँ नगर ल। हेप्ने पनि एउटा तरिका हुन्छ कि। अघि बहिनी त गयो, रनुमा मगर लामा बहिनीले गयो, मलाई थाहा छ। त्यतापट्टि सक्यो कि अब हावा खुस्क्यो।
मेरो हावा खुस्केकै हो त दिदी?
तेरो गिफ्टरको तेरो त छ होला हावा, तेरो गिफ्टरको चाहिँ हावा खुस्क्यो, मैले देखिसकेँ। नभए यति बेला हानिहाल्थ्यो नि। खै हाने, हान्ने हान्दैनन्, तँलाई सधैँ दिन्छन् जस्तो लाग्छ क्या हो। हामी त गेम खेल्यो भने पनि अब ए सिको गर्दै रहेछन् भन्छन्। ए तेरीमा टिकटकमा गेम खेल्नु पनि अरूको सिक्न पर्छ र भनेको, पागल हो हामी।
मैले पनि त युट्युबमै सुनेको थिएँ दिदी।
सिको गर्न थालेछन् अरे, त्यसले मात्रै खेल्नु पर्ने गेम हामीले खेल्नु हुँदैन। त्योभन्दा जमानादेखि गेम खेलेको मान्छे काण्ड ल्याउँदै थुपार्दै गर्ने होइन हामी।
दिदी आज म कहाँबाट हिँडेको थाहा छ हजुरलाई?
सबै थाहा छ मलाई, नभने मलाई यहाँ रिस उठ्छ अहिले फेरि। के थाहा छ भन्न थाले फेरि रिस उठ्छ।
कति छिटो हिँडिरहेको छु क्या म, घडी हेर्दै हिँड्दै घडी हेर्दै हिँड्दै गरेको।
ए हिँडेको पनि थाहा पाइँदैन हौ, जाँटो मनमा पिर छ भने त तेरो बाजे।
खोइ यो पेप्सी कोलामा आइपुगेको त थाहा नै पाइनँ मैले, कोटेश्वरबाट पेप्सी।
त्यो मनमा 22वटा कुरा खेलेको हुन्छ है, मनमा के के भन्दै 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 हिँडिन्छ नि त, मनमा कहाँ कता पत्तो हुँदैन, साह्रो पो हुन्छ त त्यसका बाजे। मेरो त हात पो चिलाउँदैछ त हौ, कसले पैसा दिन्छ हौ?
ला
कस्तो ला हो र?
हात चिलायो भने धेरै पैसा आउँछ।
अनि यशोदाले भन्दैछ हाम्रो दिदीलाई जिताउँ है भन्देखिस्, मेरो पनि छन् इष्टमित्र।
हो
अब दुईटा म्याच खेल्छस् कि आउँछ सक्छस्, आइज।
ल
मेरो गिफ्टर त थिए भागिहालेछ, अहिले ड्युटीमा छन् अरे के उहाँ।
हो
त्यही भएर नहानेको अरे। ल मैले छोडिदिएँ, भोलि गर्ने अरे। ल ठिकै छ, केही छैन। आफ्नो त सबैभन्दा ठुलो गिफ्ट भनेकै ए त्यही त्यो तँलाई दिएको त्यही लत्रके माछा आएको थियो हिजो अस्ति, त्यति हो। अहिले त गिफ्टै आउँदैन यार। यसले जितौँ त साथीहरू, यसले हेप्यो, तैँले हेपेको होइन मलाई, म जितेर देखाइदिन्छु यो गेम, मलाई जिताऊ हेर।
हो ल
8।
मोबाइल दिनु मेरो अर्को कहाँ
यहाँ सुत्ने दुईजना, यो डढ्न पातलो छ त यहाँ।
धेरै पाक्नु दुख्छ नि ढाड।
ए यतै सुते हुन्छ।
त्यो सिरामा त्यसले जुम्रा झारेपछि
छ्या अन्त मलाई सरेको रहेछ त त्यस।
सुत्दिनु सिरामा हुन्छ हुन्छ कि हुँदैन।
म सुमिसाको पनि सरेछ, खालि हेर्दै कि हेर्दै भन्दै थिएँ।
सुनिसाको टाउकोमा जुम्रा
अहिले त सिध्याइदिइसकेँ मैले। म त एउटा देख्नु हुँदैन नि, मरेको लेखो पनि देख्नु हुँदैन। हाम्रोमा कहिल्यै पर्दैनन् क्या हाम्रो टाउकोमा।
अलक्षिन पो त यो मुला जुम्रा पर्नु पनि जाँठो।
बत्ती निभाउनु सुत्नु राख्दैन चार्जै।
ल चार्जमा राख्नु नि ल।
टाइम टाइममा नुहाइदिने गर्नु के सेम्पूले, अनि बिस्तारै बिस्तारै हुँदै।
होइन के अर्को ऊ देवरको छोरीको बेसरी जमाना छ त आमाले अब उता बाउसँग मात्रै बस्ने कसले स्याहार गर्ने र अनि यहाँ आउँछ अनि म कोरिदिन्छु। अनि जता पनि ऊ बहिनीसँग अब दिदी भनेपछि भुतुक्क हुन्छ बहिनी। अनि दिदीसँग सोध्छे टाउका भरि सरेको अस्ति सबै सक्दै लेखाटो लगाइदिएर।
मम्मी चाहिँ छैन हो?
मम्मीको पनि डिभोर्स भइसकेको नि, देउरानीको पनि डिभोर्स भएको।
ए बाबासँग आमै आमा नभएपछि त छोराछोरीको त जुम्रा सुम्रा कस्तो बाउ छोराछोरी छोडेर गाह्रो हुन्छ हौ, साह्रो जुम्रा हुन्छ हौ।
म जत्रै छे छोरी, त्यो टिकटक बनाएको नि तिनजना मेरी छोरी अनि देवरको छोरी, म जत्रै छे नि, म जत्रै नै मोटी छे।
यो तर यो विप्लव मल्ल भन्नेलाई ब्लक गर्दा खातेलाई बिचरा यो टटौरी अरे साला खातेलाई हान्छ ब्लक। मलाई त्यहाँ हेर्न, त्यहाँ विप्लव मल्ल भन्ने खातेले लेखिरहेछ।
कस्तो राम्रो नाम राखेको हेर्नु न।
मलाई नाम टटौरी अरे त ठिक छ, त्यसले टटौरी ल्याउने
ठिक छ, मलाई ठिक छ दिदी, जेसुकै भन्नु न होइन,
जेसुकै भनोस् छोड्दै यार। ए बज्जे बजेनीको पछि लागेर के सकिन्थ्यो बिचरा अरे नि, अझ टटौरी भन्छ बज्या गधा तेरो मुखमा नि। बिचरा भनेपछि जाँठा के को टटौरी भनेको? बिचरा भनेपछि सावित्री भन्न बज्या हरामी।
जे भने नि हुन्छ मलाई। अब म के, म रिसाउँदिनँ।
अब के गर्नु? ल अब लास्ट म्याच खेलेर अब सुत्छस् ल। अब 3टा म्याच भनेको थियो, अब 9 मात्रै पुर्याएर सुत्छस्। अब यो पछि सुतौँ ल है, 9 म्याच मात्रै पुरा, 9 नै यो पछि नै सुत।
ल हुन्छ, ल हुन्छ।
अब म पनि सुत्छु, अब म पनि खेल्दिनँ नि, कहाँ खेल्छु हौ।